यस्तो हिलो गर्नुपर्छ, यस्तो यस्तो खै यो धुलो उडेर कहाँ हुन्छ?
टाकटुकै हिलो चिप्लेर लडे पनि लडोस् बरु होइन, धुलो चाहिँ उड्नु भएन।
बर्खा होस् न,
चिप्लोस् तर धुलो चाहिँ हुनु भएन। यहाँबाट बर्खा पराउनु पऱ्यो यो हिउँदोलाई चाहिँ, हिउँदोलाई चाहिँ बर्खा पराउनु पऱ्यो है।
बर्खा। अब टिम आइसकिसक्यो, खोइ अन्त हाम्रो कमिटी केटाहरू कोही छ?
सुकराज मामाको त के अरे काम?
भिजाउने।
मामाको चाहिँ मामाको भिजाउने, मामा ढिला भिजाउने मात्रै अरे, ढिला अनि यस्तो गरिदिन्छ अन्त हो।
अब दाजुलाई भिजाउनु यहाँ।
मात्र नि हेर्ने चाहिँ दोकानै चाहिँ सब बिमार हुन्छ।
ओम्पायरको चाहिँ के भयो अरे भनिदिनु न अलिकति, के बिर्सेको अरे ओम्पायरले त फेरि?
सिटी फुक्नु चाहिँ बिर्सिनु हुँदैन भनेको।
बिर्सेको त होइन, यहाँ त फेरि ओम्पायरले सिटी फुकिदिनु बिर्सिन्छ भन्छ घरि।
अन्त सिटी फुकेन भने त गेम अन्त खेलेको खेलेको हुन्छ नि फेरि हो।
अनि सिटी फुक्नु चाहिँ बिर्सिनु भएन अरे ओम्पायरले फेरि।
के हो भन्दै।
1.5 घन्टा जस्तो खेलाएको खेलाएको गरिदियो नि त, बर्बाद छ फेरि 1.5 घन्टा जस्तो।
सेकेन्ड अम्पायर पनि भन्दैन, सेकेन्ड अम्पायरको सेकेन्ड अम्पायर हो र भन्छ।
हाँ यहाँ सेकेन्ड ओम्पायरलाई चाहिँ अरे हौ सिटी फुक्नु नबिर्सिनु भनेको छ। ए आजको पनि गोली चाहिँ अब सुरु हुनु आँटेको छ है, बिजाउँछ यहाँ बडाको काम यहाँ हेर्ने अब ग्राउन्ड तयारीबाट यहाँ यी सन्जय काकाले यहाँ थापिदिनु हुँदैछ डङ्की डङ पानी होइन।
यहाँ यो पानी भिजाउनु सुरु भयो। अब ग्राउन्ड हो भाइ,
बडा चाहिँ यस्तो खालको मान्छे हो नि त हाम्रो यी यहाँ हो यी ग्राउन्ड त एकदम यहाँ वर्ल्ड कपमा जतिकै यहाँ हुँदैछ यस बडाकोबाटै।
आइज अब।
यस हाम्रो बडा चाहिँ एकदम जेमा पनि अगाडि बढ्ने मान्छे हो, हरेक कुरामा, धर्म कर्ममा होस् खेलमा होस्, एकदम सानो सानो भाइ बहिनीले गरेको कुरामा पनि यसरी कोअपरेट गर्ने चाहिँ।
गोली हुँदैन यसमा।
यी छोरी पानी भर्ने रहेछ यी बाउले हो यहाँ बाउले यी पानी फ्याँक्ने।
हाल्ने है।
र हिजो मलाई त हिजो तिनपल्ट भिजाएको हिजो ग्रहण हो, यो रङहरू लगाएर उयो गरेर तिनपल्ट रङ भिजाइसक्यो बडाकोबाट।
सन्ध्या पनि एकदम एकदम सघाउनु तयारी छ।
यी भइसक्यो, डल्लै छम्किनु पऱ्यो यहाँबाट, सबलाई बोलाउनु पऱ्यो भने यो रङ त्यही त
चल्दैन नि अब, कहाँ यो नभए त धुलो उडेर कहाँ हुन्छ अन्त यसरी मान्छे आउनै सक्दैन टिम अर्को दिन त बिमार भएर।
त्यही त। ल ल अब सुरु हुनु आँट्यो।
टिम मात्र नि हेर्ने चाहिँ दोकानै चाहिँ सब बिमार हुन्छ।
आज पनि लाइन्सम्यान मात्रै छ, अम्पायर खै फेरि नआउँदैछ क्या आज पनि फेरि अम्पायर?
नम्बर आइपुगेको छु पर
हाँ ए अम्पायर आइपुगेको रहेछ त्यहाँ अन्त। आज कति म्याच हो गिरी बाउ?
दुई म्याच हो,
आज 2 म्याच मात्रै है।
एउटा नागरी र पुसिङमेङ छ, अर्को पोख्रेबुङ बस्ती र साङमा छ।
हजुर पोखरिङ बसेर साङमा 2 म्याच ठिकै छ भनेपछि अम्पायर आज नआएन क्या, आज त छिटो आएछ।
होइन, आज सन्डे बिहानै नुहाइ भएर।
ए सन्डे छिटो गरेको, सन्डे भएर है। यहाँ टिमहरू पनि आउँदो रहेछ है, टिमहरू पनि प्रायः प्रायः आउँदो रहेछ हो, रङ्गी चङ्गै हुँदैछ।
यहाँ अडियन्स आमा छोरीहरू नातिनीहरू आइरहेको छ माथि होइन।
खै ए त्यहाँ माथि आइपुगिसकेछ, अडियन्सहरू बढ्दैछ बिस्तारै।
दोकान हेर्नु
बडा डल्लै बिजाउनु परेन ग्राउन्ड त यो टाकटुकै हिलो चिप्लेर लडे पनि लडोस् बरु होइन, धुलो चाहिँ उड्नु भएन।
डल्लै नि यो यस्तो हिलो गर्नुपर्छ, यस्तो यस्तो खै यो धुलो उडेर कहाँ हुन्छ? बर्खा होस् न,
चिप्लोस् तर धुलो चाहिँ हुनु भएन। यहाँबाट बर्खा पराउनु पऱ्यो यो हिउँदोलाई चाहिँ, हिउँदोलाई चाहिँ बर्खा पराउनु पऱ्यो है।
बर्खा। अब टिम आइसकिसक्यो, खोइ अन्त हाम्रो कमिटी केटाहरू कोही छ नि त। म एक्लै नहुँदा त निक्लिन्छु भन्छ घरि, के हो के हो यो?
सबलाई हिजो तिनपल्ट, हिजो तपाईँ नभएको हो, तिनपल्ट पानी छम्किनु परेको।
रोशन पानी छ किन अब?
ल रोशन दा हिजो तिनपल्ट छम्केको है, आज पनि त्यही रहेछ पारा त, हो कि होइन?
तिनपल्ट छम्के।
तिनपल्ट यति यति त यो डिस्टेम्परले निलै भएको थिएँ म। गोल जजले भनेको पनि नपत्ताको, यहाँ गोल जज पनि आइपुगिसक्नु भयो। सुकराज मामाको त के अरे काम?
भिजाउने।
मामाको चाहिँ मामाको भिजाउने, मामा ढिला भिजाउने मात्रै अरे, ढिला अनि यस्तो गरिदिन्छ अन्त हो।
अब दाजुलाई भिजाउनु यहाँ।
दाजुलाई त यसो गर्छ बडाले। हाम्रो मामा पनि एकजना कमिटीको सदस्य यहाँ आइपुगिसक्नु भएको छ, उहाँको अलिकति उहाँ हाँस्दै आएकोले बाल्टी भरेपछि भिजाउने। यहाँ त एकदम ठुलो सानो कसैलाई छुट छैन, सबैलाई बराबर छ। हिजो तिनपल्ट भिजाउनु परेको है मामा, वाक्कै लागिछ ग्राउन्ड भिजाएकोले पनि है। यसो त भन्छ भाइले त, अन्त भिजाउने काम हुन्छ, सबै मिलेर भिजाउँ न अलिअलि अलिअलि गर्दै। ल मामा आज अम्पायर चाहिँ छिटै आउनु भएछ एकदम टाइममा। हाम्रो मुख्य निर्णायक हो, किनभने अब एउटा उहाँ त अब एउटा प्रसिद्ध खेलाडी पनि हो होइन। अहिले चाहिँ उहाँ एउटा निर्णायकको भूमिकामा हुनुहुन्छ यहाँ समरिकमा हुँदै गरेको टुर्नामेन्टमा।
म्याच मारौँ न अडियन्स।
टेपै कत्रो बज्यो अन्त।
सञ्जय र उसलाई सुरेश।
आज चाहिँ को कसको छ हौ व्यवस्था अम्पायरकोबाट अब पुछौँ न, कतिवटा म्याच छ आज चाहिँ?
आज दुईवटा मात्रै म्याच छ हो।
हजुर
फर्स्ट म्याच नागरी भर्सेस पुसिङबेङ।
हजुर
दोस्रो साङमा भर्सेस पोख्रेबुङ बस्ती।
साङमा भर्सेस पोख्रेबुङ बस्ती। कति बजी दिनुहुन्छ अरे आज चाहिँ?
2:30 हुन्छ होला फर्स्ट म्याच त।
2:30 है।
भोलि राम्रो हुन्छ।
टाइम भोलिको राम्रो छ होइन? यहाँ त बहिनीहरूको उयस लेडिजहरूको पनि छ होइन? त्यो चाहिँ ए भोलि छ, अस्ति एउटा भयो, अब भोलि चाहिँ त ग्याप गर्दो रहेछ नि त होइन?
भोलि। मगरजुङ र सिमाना।
मगरजुङ र सिमानाको भोलि।
बहिनीहरूको।
मगरजुङ भर्सेस सिमाना।
मगरजुङ र अर्को टिम छ यता उयसको हो, लोकलै टिम छ त्यता।
ए हुन्छ, अब भोलि सुरु हुन आँटेछ है। ग्राउन्डहरूको तयारी हुँदैछ यहाँ। ए हिजो चारपल्ट हालेको पानी, अन्त आज त अन्त आम्मामा दुईवटा टिम आइसकेछ लु।
रनमा धुलो खतम बनाइसक्यो।
अब दर्शकहरू पनि बिस्तारै भेला हुँदैछ। ए अम्पायरको चाहिँ के भयो अरे भनिदिनु न अलिकति, के बिर्सेको अरे अम्पायरले त फेरि?
सिटी फुक्नु चाहिँ बिर्सिनु हुँदैन भनेको।
बिर्सेको त होइन, यहाँ त फेरि अम्पायरले सिटी फुकिदिनु बिर्सिन्छ भन्छ अरे।
अन्त सिटी फुकेन भने गेम अन्त खेलेको खेलेको हुन्छ नि त फेरि हो।
अनि सिटी फुक्नु चाहिँ बिर्सिनु भएन अरे अम्पायरले फेरि।
के हो भन्दै।
1.5 घन्टा जस्तो खेलाएको खेलाएको गरिदियो नि त, बर्बाद छ फेरि 1.5 घन्टा जस्तो।
सेकेन्ड अम्पायर पनि भन्दैन, सेकेन्ड अम्पायरको सेकेन्ड अम्पायर हो र भन्छ।
हाँ यहाँ सेकेन्ड अम्पायरलाई चाहिँ अरे हौ सिटी फुक्नु नबिर्सिनु भनेको चाहिँ, फर्स्टलाई चाहिँ होइन अरे। यहाँ सम्झाउँदैछ कमिटीको दाजुले आज सेकेन्ड अम्पायरलाई चाहिँ सिटी फुक्नु चाहिँ नबिर्सी भनेर हो।
अब सिटी फुक्नु बिर्स्यो भने त रेला हुन्छ नि अन्त।
त्यही त है, 1.5 घन्टा जस्तो खेलेको खेलेको
बेसी होस् बरु बेला बेला सम्झिएर सिटी नै फुक्नुपर्छ
टाइम टाइममा होइन, प्रिप प्रिप चाहिँ पार्दै पर्नु पऱ्यो।
टाइम टाइममा।
ल आज गिरी बाबु ल साँच्चै मेन अम्पायर लु हो। म त अम्पायर गर्नु कस्तो मन लाग्छ तर जान्दिनँ र त, अब पारा आउँदैन नि त त्यस्तो हो। भगवान्ले सबैलाई सबै कुरो दिएको हुँदैन नि त, कोही कोहीलाई मात्रै दिन्छ। आजको यहाँ मुख्य निर्णायकमा चाहिँ हाम्रो दाजुलाई अलिकति उयो गर्ने भइरहेको छ, तर सिटी फुक्नु चाहिँ बिर्सिनु भएन होइन विवेक दा?
होइन।
सिटी फुक्नु चाहिँ बिर्सिनु भएन भन्नु न अन्त।
होइन, अब बसन्त छ नि त, छैन भने त भइहाल्छ
होइन अहिले भएको बेलामा तपाईँ एकजना बसिरहेको छ भने चाहिँ कन्फिडेन्ट ढुक्कै भइहाल्छ नि त, नहुँदाखेरि भइहाल्छ भन्ने।
होइन त्यो। होइन, होइन, हुन्छ, केही छैन। यदि आफूभन्दा जान्ने सिनियर छैन भने चाहिँ टक्क बस्दाखेरि आफ्नो अलेनौ चल्छ नि त, गुरुहरू छ कि यो भएन र त्यो भएन भन्छ नि त।
सिटी पुग्नु बिर्स्यो भने पनि फेरि है गाली खानु पऱ्यो।
अन्त
खेलेको खेलेको 1.5 घन्टा फेरि।
त्यसले गर्दा।
ल अब आजको केही क्षणमा नै खेल सुरु हुँदैछ। ल खेलको भिडियोहरू चाहिँ हामी अब अहिले फर्स्ट राउन्ड हुँदैछ, प्रायः प्रायः सेकेन्ड राउन्डदेखि मात्रै प्रसारण गर्छौँ है। त्यतिन्जेल त्यहाँ हेर्दै गर्नुहोस् भिडियोहरू।